एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसै गरी डेनिस भट्टराईले गरिरहनु भएको छ। कमल एकले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेटमा 89.1 मेगाहर्ज, अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन, त्यसै गरी नेपाली पात्रो एप्लिकेसनबाट कार्यक्रम सुनिरहनु भएको छ। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरी सामाजिक सञ्जालमा पनि राख्दै आएका छौँ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्न सुन्न तपाईले Facebook page FM plus 89.1 megahertz Gauradaha Jhapa, त्यसै गरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रममा पनि वडा अध्यक्ष केदार कटुवालले कमल एकका सम्पन्न विभिन्न कार्यक्रम योजना, त्यसै गरी तत्काल सञ्चालन हुने योजना तथा कार्यक्रमको विषयमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा वडा अध्यक्षज्यूले नयाँ वर्षको अवसरमा वडावासीलाई शुभकामना प्रदान गर्नुभएको छ। वडा अध्यक्ष केदार कटुवाल।
नमस्कार। 2081 साल नयाँ वर्षको वडावासी, गाउँवासी, प्रदेश, सङ्घ, देश र विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरेर अब आउँदो 2081बाट देशले नयाँ मुहार फेरोस्, जनताले वडाबाट पाउने हरेक सेवा सुविधाहरूलाई चाहिँ परिष्कृत गर्दै हजुरको सल्लाह सुझाव बमोजिम हामीले छिटो छरितो ढङ्गबाट सम्पूर्ण सेवाग्राहीहरूलाई साथ दिनको लागि यहाँहरू सबैको प्रेरणा मिलोस् भन्दै म हार्दिक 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 नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार।
कमल एकमा पर्ने प्रसाई चोकदेखि बैगुनधुरा सडक कालोपत्रे गर्ने कार्य सम्पन्न गरिएको छ। त्यसै गरी वडाभित्रका पालिका प्रदेशका विभिन्न योजनाहरू पनि अगाडि बढेका छन्। ती योजनाहरू मध्येमा अधिकांश सडक तथा पुलका योजनाहरू रहेका छन्। अब यी विषयमा समग्रमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। कमल एकका वडा अध्यक्ष केदार कटुवाल।
कमल गाउँपालिका वार्ड नम्बर 1 मा 80-81 को लागि विनियोजित पालिकाको तर्फबाट विनियोजित रकम पर्साई चोकबाट बैगुन्द्रा जाने सडक हाम्रो कालोपत्रे हुने काम सम्पन्न भइसकेको छ र सो कालोपत्रेबाट बैगुन्द्रा वासीहरूलाई अब राजमार्गसम्म निस्किनको लागि अझै धेरै सहज हुने अवस्था रहेको कुरो पनि जानकारी गराउन चाहन्छु। र यसै गरेर हाम्रो यही वर्ष बाँसबारीबाट सुनारा जोड्ने सडकको पनि कालोपत्रे बाँकी रहेको भाग कालोपत्रे हुने काम अन्तिम चरणमा छ र यसको सब बेसको काम सकिएर बेसको काम पनि सुरु भइसकेकोले गर्दाखेरि यो पनि तत्काल सम्पन्न हुने कुरो जानकारी गराउन चाहन्छु। यसै गरेर हाम्रो सोलमारीबाट बैगुन्दुरा जाने सडकको लागि यो वर्ष प्रदेश सरकारबाट हामीलाई 60 लाख रुपियाँ पैसा बजेट विनियोजन भएको छ। सो 60 लाख रुपियाँ पैसा बजेट विनियोजनबाट पनि बाटो ठेक्का लागिसकेको छ र यो सो ठेक्का प्रक्रियाको काम अब तत्काल सुरु हुने भएको कुरो जानकारी गराउन चाहन्छु। यसै गरेर यही वर्ष प्रदेश सरकारबाट 25 लाख रुपियाँको बजेट शुक्रबारेबाट हाम्रो कृष्णी खोला जाने सडकलाई 25 लाख रुपियाँको बजेटबाट पनि कालोपत्रे हुने कार्य अगाडि बढिसकेको कुरो जानकारी गराउन चाहन्छु। यसै गरेर हाम्रो कमल पोखरीलाई यही वर्ष हाम्रो प्रदेशको पर्यटनबाट 25 लाख रुपियाँ पैसा बजेट विनियोजन भएको बजेटबाट पनि यो योजना चैत 27 गते योजना सम्झौता भइसकेको छ। अब तत्काल काम सुरु हुने कुरो पनि म जानकारी गराउन चाहन्छु। यसै गरेर यो वर्ष हामीलाई प्रदेश सरकारबाट विनियोजित भएका विभिन्न शीर्षकका बाटोहरू जस्तै पुतली चोकबाट शान्ति चोक हुँदै लाफादी जुन जाने सडक छ, यो सडक पनि स्तर उन्नतिको लागि जुन 25 लाख रुपियाँको बजेट छ, यो बजेटबाट पनि काम अगाडि बढिसकेको कुरो म जानकारी गराउन चाहन्छु। यसै गरेर यही वर्ष हामीले जुन प्रदेश सरकारबाट विनियोजित भएका सोलमारीबाट बैगुन्द्रा जाने सडक, शुक्रबारेबाट कृष्ण खोलासम्म जाने सडक, जुन एउटा हाम्रो पुतली चोक शान्ति चोक हुँदै जुन लाफादीसम्म जाने सडक, अब हाम्रो बहुवर्षीय ठेकामा लागेको जुन सोलमारीबाट सडङपाडा जाने सडक जुन चाहिँ हाम्रो ठेका प्रक्रिया लागेर केही हाम्रो ठेकदारको कारणले ढिला सुस्ती भएको जुन हामीले बारम्बार सम्पर्कमा छौँ, यो पनि तत्काल सुचारू गर्छु भनेर हामीलाई प्रतिबद्धता गरेको छ। जुन यति सडकहरू जुन निर्माण अगाडि बढिसकिसके पछाडि जस्तै नहर चोकबाट पुष्पथरी जाने सडकको पनि कालोपत्रेको अन्तिम जुन बेस र सबबेसको जुन काम सम्पन्न भइसकेर कालोपत्रे हाल्न रोकेको छ, यो पनि ठेकदारकै कारणले गर्दाखेरि अलिकति रोकिरहेको थियो। यसै गरेर यही वर्ष हाम्रो नहर चोकमा जुन घुमौरो एउटा पुल छ, त्यो पुलमा धेरै एक्सिडेन्टको कारणले केही हाम्रो वडावासीहरूको मृत्यु पनि भएको छ र सो पुलमा चाहिँ हामीले सिधा डाइरेक्ट जाने एउटा हामीले बक्स कलभर्ट बन्नको लागि प्रदेश सरकारबाटै विनियोजित भएको 25 लाख रुपियाँको पनि त्यहाँ बक्स कलभर्ट बन्नको लागि ठेका टेन्डर लागिसकेको छ। यति जति अहिले प्रदेश सरकारले विनियोजित गरेको रकम, जुन पालिकाले विनियोजित गरेको रकम र जुन सङ्घीय सरकारबाट विनियोजित भएका जुन रकमहरूबाट चाहिँ जति अहिले हाम्रो सडकमा काम हुँदैछ, यति सडक निर्माण सम्पन्न भइसके पछाडि एक नम्बरका धेरै बाटाहरू सहज ढङ्गबाट अगाडि बढ्ने कुरो र यी बाटाको कारणले गर्दा वडावासीहरूलाई धेरै सहज हुन्छ भन्ने अपेक्षा लिएको छु।
कमल 1मा कस्टम हायरिङ सेन्टर स्थापनाका लागि खरिद प्रक्रिया सुरु भएको छ। कस्टम हायरिङ सेन्टरमा धान काट्ने मेसिन, ट्र्याक्टर, रोडाभेटर लगायतको व्यवस्थापन गरिनेछ र जहाँबाट सहुलियतपूर्ण रूपमा कृषकहरूले सेवा प्राप्त गर्ने अवस्था रहन्छ। वडा अध्यक्ष केदार कटुवाल।
धन्यवाद। यो वर्ष हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 1 केही विषयहरूमा भाग्यमानी वडामै हामी ठान्दछौँ, यो गौरव पनि गर्नुपर्छ। जस्तै यो वर्ष कमल गाउँपालिका वार्ड नम्बर 1 लाई नै प्रदेश सरकारले एउटा कस्टम हायरिङ सेन्टरको लागि भनेर 60 लाख रुपियाँ पैसा बजेट विनियोजन गरेको थियो। यो चाहिँ पालिकाको तर्फबाट ठेका टेन्डर निस्किसकेको छ। एउटा हाम्रो रबर व्हिल भएको एउटा धान काट्ने मेसिन, एउटा ट्र्याक्टर र त्यसको लागि चाहिँ एउटा रोटाभेटर र कस्टम हायरिङ गरेर यो वर्ष जुन ठेका टेन्डर निस्किसकेको छ, यो तत्काल यो महिनाभित्रमा अब जुन इक्विपमेन्टहरू पनि आइसक्छ र हामीले त्यसको लागि एउटा कस्टम हायरिङ सेन्टर पनि तयार हुन्छ। यो सँगसँगै यही वर्ष बहुउद्देश्य कृषि फर्मको नाममा जुन तिनवटा सहकारीहरूले हाम्रो कमल गाउँपालिकाको 1 नम्बर वडामै उहाँले जुन संयुक्त कृषि खेती गर्दै हुनुहुन्छ, सो कृषि खेतीको लागि पनि योभन्दा अगाडि धान रोप्ने मेसिन आजभन्दा 2 वर्ष अगाडि नै उहाँहरूले राज्यकै अनुदानमै उहाँहरूले ल्याइसक्नु भएको थियो र यो वर्ष उहाँ त्यहाँ पनि हाम्रो एउटा रबर व्हिलवाला एउटा धान काट्ने मेसिन त्यहाँ पनि आइसकेको छ। दोस्रो कुरो, सोही बहुउद्देश्य कृषि फर्मलाई यो वर्ष प्रदेश सरकारले फेरि लगभग लगभग 4वटा 5वटा चाहिँ किन्न मिल्ने गरी जुन साझेदारी कार्यक्रममा चाहिँ सोलर पम्प पनि उहाँहरूलाई ल्याउन सफल हुनुभएको छ। यसरी हेर्दाखेरि आज भोलिको दिनमा हामीले जुन धान काट्ने मेसिन पालिकाले तोकेको दर रेटमा जुन बहुउद्देश्य सहकारी खेतीले चाहिँ कमसेकम आफ्नो उहाँहरूले आफूले गरेको खेती उठाइसकिसके पछाडि उहाँहरूले पनि वडाले तोकेको रेटमा चाहिँ उहाँहरूले पनि आफ्नो वरिपरि आसपासमा रहनुहुने र 1 नम्बर वडालाई त्यही रेटमा जुन सेवा सुविधा दिने भन्ने कुरो उहाँहरूसँग केही मौखिक हाम्रो सहमति भएको छ र भोलि वडाले निकालेको दर रेटमा उहाँहरूलाई पनि राखेर हामी सहज गरिसकेपछि यो वर्ष हामीलाई प्रदेशबाट राम्रै सहयोग भएको कुरो जुन हामीले अपेक्षा गरेका छौँ। यसै गरेर हाम्रो जुन कस्टम हायरिङको जुन हाम्रो खरिद प्रक्रियाको लागि म विभिन्न सामान उपलब्ध गराउने विभिन्न जुन मेल मेसिनरीहरू, जुन औजारहरू उत्पादन गर्ने र खरिद बिक्री गर्ने सम्पूर्ण संस्थाहरूले म यहीँबाट अनुरोध गर्न चाहन्छु, हाम्रो यो एक महिनाको जुन यो ई टेन्डर छ यसमा हजुरहरूले आफ्नो दरेट हालेर यसमा समावेश गरेर र उत्कृष्ट सामग्रीहरू उपलब्ध गराइदिनुहोस् भन्ने कुरो पनि म अनुरोध गर्न चाहन्छु।
कमल एकले व्यवस्था गरेको वडाको सिलिङ बजेटबाट हेयर कटिङ तालिम पुरुषहरूका लागि सञ्चालन गरिँदैछ। यो तालिम यही महिनाबाट सुरु हुने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ, जसबाट वडाका 20 जना पुरुषहरू सिप प्राप्त गर्नेछन् र व्यावसायिक रूपमा आफूलाई बढाउन सक्नेछन्। वडा अध्यक्ष केदार कटुवाल।
यसै गरेर यो वर्ष हामीले 80-81 को वडाको सिलिङ बजेटबाट पुरुषहरूलाई हेयर कटिङ तालिमको हामीले बजेट विनियोजन गरेका छौँ। यसको लागि हाम्रो हेयर कटिङ सेन्टर जुन सेलुनको लागि चाहिँ जुन आधिकारिक उहाँहरूले आफू दर्ता प्रक्रिया पुरा गरेर लिनुभएको कर्मा हेयर कटिङ सेन्टरले हामीसँग चाहिँ यसको सम्झौता गरिसक्नु भएको छ। यो वर्ष हामी हाम्रो 10वटा टोल विकास मध्येमा प्रत्येक टोल विकासबाट दुई दुईजनालाई हामीले दक्ष बनाउने उद्देश्यले हेयर कटिङको तालिम हामी सिकाउँदैछौँ। तत्काल हाम्रो यो वैशाखको 10 गते भित्रबाट हामी यसलाई सुचारू गर्छौँ। प्रत्येक टोल विकासबाट दुई दुईजनाको लागि हामीले उहाँहरूलाई चाहिँ आह्वानको लागि जानकारी पनि गराइसकेका छौँ। आज यो हेयर कटिङ हामीले सिकाउनुको वडाको मुख्य उद्देश्य अब हाम्रो हेयर कटिङमा धेरै पैसा हामीले खर्चिनु पर्ने र यो हेयर कटिङ गर्न सिक्नको लागि चाहिँ हाम्रो वडावासीहरूले आफैले सिके यसलाई आफूले केही आय आर्जन गर्न पनि सकिने वातावरण भएको र यदि यो सिकेर आफू चाहिँ यदि हामीले देशमै र विदेशमै पनि यसलाई चाहिँ प्रशस्त आय आर्जन गर्न सकिने एउटा व्यावसायिक हुन सकिने एउटा धेरै एउटा माध्यम भएकोले गर्दा यो वर्ष यो हेयर कटिङले कतिको लक्ष्य प्राप्ति गर्छ, यो लक्ष्य प्राप्ति गरेको उद्देश्यमा यसलाई चाहिँ हामी अर्को वर्ष अझै बजेट बढाएर र अझै वडावासीहरूलाई चाहिँ यसबाट चाहिँ कमसेकम यो हेयर कटिङ चाहिँ हामीले अहिलेसम्म सिकेका सिपहरूमध्येको उत्कृष्ट यो सिप बन्नको लागि चाहिँ यसले प्रेरित होस् भन्दै हामीले यो हेयर कटिङ तालिम म यही हाम्रो एफएम प्लस माध्यमबाट म जानकारी पनि गराउन चाहन्छु। यो हेयर कटिङको जति हामीले सिप सिक्नुहुनेछ यसलाई 15 दिनसम्म उहाँहरूलाई हामी सिकाउँछौँ। त्यस पछाडि हाम्रो विद्यालयहरूमा सामूहिक रूपमा विद्यालयमा हामी कपाल काट्नको लागि विद्यालयको सामु पुग्छौँ। हाम्रो सुकुम्बासी बस्तीहरूमा जहाँनिर विपन्न परिवारहरू हुनुहुन्छ उहाँहरूकोमा पुगेर पनि यो हेयर कटिङ हामी सामूहिक रूपमा काटेर यसलाई चाहिँ हामीले व्यापक रूपमा चाहिँ कमसेकम यसलाई व्यावसायिक बन्नको लागि हामी जुन सिक्नुहुने 20 जनालाई चाहिँ हामी प्रेरित गर्छौँ भन्ने कुरो जानकारी गराउन चाहन्छु।
यस अघि पनि ढाका बुनाई सम्बन्धी तालिम प्राप्त गरेका महिला दिदीबहिनीहरूलाई ढाका बुनाईको एडभान्स तालिम सञ्चालन गरिने भएको छ। त्यसैगरी ढ्याङ्ग्री बजारमा महिला सिलाइ कटाई तालिम पनि सञ्चालन हुनेछ। चाँडै सञ्चालन हुने यी दुईवटा तालिमको सन्दर्भमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष केदार कटुवाल।
हामीले कमल गाउँपालिका वार्ड नम्बर 1 ले अघिल्लो वर्ष ढाका बुनाई तालिम बेसिक कोर्स हामीले सिकाएका थियौँ र यो बेसिक कोर्स पछाडि चाहिँ यो वर्ष एडभान्स कोर्स हामीले सिकाउँदैछौँ। यो एडभान्स कोर्स जुन सञ्चालन भइसकेको छ, उद्घाटन भइसकेको छ र यो एडभान्स कोर्सबाट चाहिँ ढाकाको सामग्रीहरू अहिले देशमा भन्दा पनि विदेशमा धेरै नेपालीहरूले यसलाई चाहिँ युज गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि यो ढाका हाम्रो नेपालीहरूको पहिचान हो। यो नेपालीहरूको पहिचानलाई अझै हामीले व्यावसायिक ढङ्गबाट अगाडि बढाउन सकिन्छ कि भनेर यो वर्ष एडभान्स कोर्स सञ्चालन भइसकेको छ। यसै गरेर हामीले यही वर्ष हामीले सिलाइ कटाई सिलाइ बुनाई कार्यक्रम हामीले अर्को एउटा ढ्याङ्ग्री बजारमा सञ्चालन गर्दैछौँ। यो सिलाइ बुनाई कार्यक्रमबाट पनि हामीले 20 जना हाम्रो दिदीबहिनीहरूलाई हामीले यसबाट चाहिँ सिलाइ बुनाई कार्यक्रम सञ्चालन गर्छौँ। यो पनि वैशाखको हप्ता दिनभित्रमा सञ्चालन हुने कुरो जानकारी गराउन चाहन्छु।
कार्यक्रममा अब भने कमल एकमा प्राङ्गारिक अर्गानिक मल उत्पादनका लागि मल फ्याक्ट्री स्थापना गर्न भवन निर्माणको प्रक्रिया अगाडि बढाइने सन्दर्भको सम्बन्धमा जानकारी गराउने बेला भएको छ। मल बनेपछि यसले वडावासीलाई मात्र होइन, पालिकावासी हुँदै अन्यसम्मका कृषकहरूलाई पनि लाभान्वित बनाउने योजना रहेको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। कमल एकका वडा अध्यक्ष केदार कटुवाल।
यसै गरेर यो वर्ष हाम्रो प्रदेश सरकारले कमल गाउँपालिकालाई 35 लाख रुपियाँ पैसा अर्ग्यानिक मल उत्पादनको लागि जुन दिएको र यसलाई चाहिँ कार्यपालिकाको निर्णयबाट यो 1 नम्बर वडामै यो निर्माण हुनुपर्छ भनेर जुन कार्यपालिकाले निर्णय गरेको थियो, यसको लागि म सर्वप्रथम त कार्यपालिका को सम्पूर्ण टिमलाई, अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत वडा अध्यक्ष, कार्यपालिका सदस्यलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। किनकि 1 नम्बर वडा कमल गाउँपालिकाको एउटा तल्लो भेग हो र यो तल्लो भेगमा धेरै किसानहरू रहनु भएको छ र यो वर्ष मात्र हामीले कमल झोलमल प्राप्त मात्रामा उत्पादन गरेका छौँ र यो कमल झोलमल चाहिँ हामीले वडावासीहरूलाई अहिले निःशुल्क हामीले ड्रम र उहाँहरूले भाँडो लिएर आएको खण्डमा अहिले दैनिक रूपमा लगिराख्नु भएको छ। अब अर्को कुरो हाम्रो एनपिके, हाम्रो युरिया, पोटास हामीले त्यो पनि हामीले वडामा हिजो प्याकेजिङ बोरामा उत्पादन गरेका थियौँ र अब उत्पादन हाम्रो हुँदैछ। उत्पादन हुनको लागि चाहिँ अब चाहिँ हामीले त्यसलाई दानादार बनाएर र हामीले युज गर्न सहज बनाउनको लागि चाहिँ हाम्रो यही वर्ष जुन प्रदेश सरकारले दिएको अनुदानबाट एउटा हामी भवन बनाउँदैछौँ, एउटा गोदाम बनाउँदैछौँ, एउटा मल उत्पादन गर्ने ठाउँ बनाउँदैछौँ। त्यसको लागि हाम्रो मेसिन आउँदैछ, टहरो सम्पन्न भइसकेपछि मेसिन आउँछ र हामी उत्पादन गर्छौँ। त्यो उत्पादन हेर्नको लागि हाम्रोमा मोरङ, सुनसरी, इलामबाट पनि आइसक्नु भएको छ। यो लगभग लगभग नमुना हो। यो नमुनालाई अझै हामीले 1 नम्बरबाट हामी प्रस्तुत गर्दै 1 नम्बर वडावासीहरूलाई अर्ग्यानिक उत्पादनमा हामीले विभिन्न सागसब्जीहरू, खाद्यान्न, जुन यो कमल झोलमल त हामीले अहिले धान बालीलाई पनि युज गर्न सकिराखेका छौँ। यसले साँच्चै राम्रै फलदायक हुने रहेछ भन्ने कुरो सम्पूर्ण वडावासीहरू यसमा अलिकति हर्षित पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो यो उत्पादन सुरु भइसकिसके पछाडि वडालाई अलिकति केही चेन्जेस ल्याउँदै र वडाले नै एउटा हामीले एउटा ट्र्याक्टर, रोटाभेटरबाट चाहिँ वडालाई किसानलाई केही न केही हामीले यसलाई चाहिँ हामीले किसानको उत्पादनमा केही टेवा पुगोस् भन्ने कुरो हामीले जुन हेतु राखेको विषयलाई चाहिँ यो कमल झोलमल र हाम्रो प्रार्गानिक र अर्ग्यानिक हाम्रो जुन एउटा भवन निर्माण हुँदैछ यसको लागि चाहिँ जुन हामीले उत्पादन गर्छौँ यसलाई अहिलेसम्म हामीले निःशुल्क वितरण गरिराखेका छौँ र भोलि यसको न्यूनतम दर रेट राखेर यसको उत्पादनको कस्ट मात्र राखेर हामीले सम्पूर्ण पालिकाभरि र हामीले यसलाई चाहिँ त्यस पछाडि पालिकाभरि हामी यो सफल भइसके पछाडि हामीले अन्तरपालिकाहरूमा पनि बिक्री गर्ने लक्ष्य लिएका छौँ।
कमल एकमा यसपालि अपाङ्गता भएका व्यक्तिहरूलाई फिनेल, हर्पिक, साबुन बनाउने लगायतको तालिम सञ्चालन गरिने तयारी भएको छ। चाँडै सञ्चालन हुने यो तालिमको सन्दर्भमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष केदार कटुवाल।
चाहन्छु। यसै गरेर अर्को हाम्रो यही वर्ष 80-81 को बजेटबाट हाम्रो अपाङ्गता भएका परिवारहरूको हाम्रो वडामा वडा एउटा समूह छ, वडामा उहाँहरूको एउटा समूह छ। यो समूहको माध्यमबाट हामीले यो वर्ष उहाँहरूलाई पनि आत्मनिर्भर बन्ने, उहाँहरूले अपाङ्गता भएका परिवारहरूले पनि केही आय आर्जनको माध्यमबाट उहाँहरू कमसेकम आफ्नो दैनिकी आफ्नो दिनचर्या बिताउन र केही आय आर्जन गर्न सक्ने गरेको यो वर्ष हामी एउटा कार्यक्रम ल्याएका छौँ। यही वर्ष हामीले वडामै प्रशिक्षक मगाएर र सामग्री खरिद गरेर वडामै एउटा स्टल राखेर र बिक्री वितरणको पाटो हामीले ल्याउँदैछौँ। यो वर्ष हामीले उत्पादन गर्दैछौँ हर्पिक, हामीले हर्पिक बनाउने र हामीले अर्ग्यानिक नुहाउने साबुन र लुगा धुने साबुन, नुहाउने साबुन, लुगा धुने साबुन र हर्पिक तयारी हुन्छ र अपाङ्गताहरूको लागि यो उत्पादन भएका जे जति सामग्रीहरू छन् यी सामग्री वडामै स्टल बनेर र यसलाई चाहिँ सहयोगको लागि चाहिँ हामीले एउटा दान पेटिका राखिएको हुन्छ र सो सामग्रीहरूको दरदाम र रेट राखिएको हुन्छ। यसले आज अपाङ्गताहरूले उत्पादन गरेको सामान वडाबाटै हजुरहरूले युज गर्न सक्नुहुनेछ, जुन सामग्रीहरूबाट अपाङ्गताहरूको विविध गतिविधिहरू उहाँहरूले एक नम्बर वडाभरिमा रहनुहुने सबै अपाङ्गताहरू यो समूहमा आबद्ध हुनुहुन्छ र यो समूहबाट चाहिँ उहाँहरूको आय आर्जनको पाटो बनाउनको लागि वडा कार्यालय वडावासीहरू अपाङ्गतावासीहरूमा चाहिँ यो हामीले यो कार्यक्रम फलदायी रहनेछ भन्ने कुरो हामी अपेक्षा गरेका छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा अध्यक्षज्यूले सञ्चालन हुन गइरहेको विद्यार्थी भर्ना अभियानको सन्दर्भमा जानकारी गराउँदै यो अभियानलाई सफल बनाउन आआफ्ना ठाउँबाट सहयोग पुर्याउन सम्पूर्ण महानुभावहरूमा आग्रह गर्नुभएको छ। वडा अध्यक्ष केदार कटुवाल।
नयाँ शैक्षिक सत्र हाम्रो सुरु हुने क्रममा छ। अब नयाँ शैक्षिक सत्रमा सुरु हुँदै गर्दाखेरि हाम्रो सामुदायिक विद्यालयहरूमा हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 1 मा एउटा नरेन्द्र जनता मावि, एउटा बाँसबारी मावि, एउटा कालिका प्रावि, एउटा नवदुर्गे प्रावि, हाम्रो दुईटा प्रावि र दुईटा मावि विद्यालयको जुन भर्ना अभियान सुरु भइसकेको छ, यो भर्ना अभियानमा अब हामी गुणस्तर शिक्षाको लागि कमल गाउँपालिका कटिबद्ध छ, वडा कटिबद्ध छ। अब हामी हाम्रो सामुदायिक विद्यालयबाट गुणस्तर शिक्षा दिनको लागि हामी सबै हातेमालो गरेर अगाडि बढ्नुपर्छ। यसमा सबै राजनीतिक दल, सबै सामाजिक व्यक्तित्वहरू यसमा एक भएर अगाडि बढ्यौँ भने हामीले शिक्षामा धेरै लगानी खर्च गरेका छौँ र यो लगानीको प्रतिफल अब लिने बेला भएको छ। त्यसैले सम्पूर्ण वडावासीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, हामी अब हाम्रो सामुदायिक विद्यालयमा हाम्रा बालबालिकाहरू भर्ना गरौँ र हामीले त्यो विद्यालयमा पठन पाठनको लागि हामीले त्यहाँनिर भएका गतिविधिको हामी रेखदेख गरौँ। हामी त्यहाँ भएका समस्या, अप्ठ्यारो, साह्रो गाह्रोलाई हाम्रो सल्लाह सुझावको लागि त्यहाँ हाम्रो समिति छ, प्र हुनुहुन्छ, त्यहाँको व्यवस्थापन समिति र प्रसँग भएका सहकार्यलाई वडाध्यक्ष पदेन सदस्य विद्यालयको छ। त्यसले गर्दाखेरि हामीले वडाले विभिन्न शीर्षकमा हामीले बजेट विनियोजन गरेको छ। हामीले यही वर्ष 80-81 मा हामीले नवदुर्गे प्राविमा एकजना शिक्षक हामीले व्यवस्थापन गरेका छौँ र यही वर्ष लगभग 81-82 देखि हामीले कालिकामा पनि एकजना शिक्षक व्यवस्थापन गर्दैछौँ। आवश्यकता परेको खण्डमा हामी नरेन्द्र जनता मावि, बाँसबारी माविलाई पनि व्यवस्थापन गरेर गुणस्तर शिक्षा दिनको लागि वडा कार्यालय, पालिका र नेपाल सरकार तत्पर रहेकोले गर्दा अब गुणस्तर शिक्षा लिन हामी अभिभावकहरू पछि पर्नु हुँदैन र यसको निगरानी सहित अभिभावकहरूले हाम्रा बालबालिकाहरूलाई चाहिँ हामी आफ्नै विद्यालय, आफ्नै जुन नेपाल सरकारको लगानी र गुणस्तर शिक्षा दिनको लागि विभिन्न शीर्षकमा हामी सामाजिक गतिविधिमा हामी लागेका विभिन्न राजनीतिक दलदेखि लिएर सामाजिक व्यक्तित्वहरू जुन सामुदायिक विद्यालयलाई अब अगाडि बढाउन हामी पछि पर्नु हुँदैन। सम्पूर्णले नयाँ भर्ना अभियानमा साथ सहयोग र आफ्ना बालबालिकाहरू भर्ना गरेर यसलाई चाहिँ सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
कमल एकका वडा अध्यक्ष केदार कटुवालले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसैगरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो प्रसारण सुन्दै रहनुहोला। हवस् त, नमस्कार।